सडकहरूमा गणतन्त्र विरोधी नाराहरू गुन्जिएको दुई साता नबित्दै नेपाली कांग्रेसका पूर्व सभापति एवं गणतन्त्र स्थापनाका प्रमुख अभियन्ता गिरिजा प्रसाद कोइरालाको 15औं स्मृति दिवस मनाइयो। नेपालको राजनीतिमा निर्णायक भूमिका खेलेका कोइरालाले कुनै समय बेबी किङको अवधारणा अघि सारेका थिए, तर त्यो प्रस्ताव अस्वीकृत भयो। तर विडम्बना नै भन्नुपर्छ, आज उनकै नेतृत्वमा समाप्त पारिएको राजतन्त्रको पक्षमा पुनः नारा लाग्न थालेको छ। सबैभन्दा रोचक पक्ष के छ भने गिरिजा प्रसादका भतिजा डाक्टर शेखर कोइरालाले केही समय अघि सार्वजनिक रूपमा पूर्व राजालाई राजा भन्ने उल्लेख गरे। के यस अभिव्यक्तिले बेबी किङ प्रस्तावको अस्वीकृति र वर्तमान राजनीतिक असन्तुष्टि बीच कुन सम्बन्ध स्थापित गर्छ? के गणतन्त्र स्थापनाको 1.5 दशकपछि नेपालमा पुनः राजतन्त्रको सम्भावना बारेमा बहस सुरु हुन थालेको हो? यी प्रश्नहरू अझै अनुत्तरित छन्। गिरिजा प्रसाद कोइराला नेपाली राजनीतिमा एउटा यस्तो नाम हो जसका पछाडि धेरै सङ्घर्ष, बलिदान र इतिहास पनि थियो। उनकै नेतृत्वमा 18 वर्ष पहिला यो देशमा 240 वर्ष लामो इतिहास बोकेको राजतन्त्रको अन्त्य भयो। आफूले ल्याएको गणतन्त्रको 3 वर्ष पनि उपभोग गर्न नपाउँदै गिरिजा प्रसाद यो संसारबाट विदा भए। तर उनकै नेतृत्वमा जनताका लागि जनताले ल्याएको 21औं शताब्दीको सबैभन्दा उत्कृष्ट व्यवस्थाका विरुद्ध काठमाडौँका सडकमा 18 वर्ष बित्न नपाउँदै नारा घन्किन थालेका छन्।